आजको रेसिपी चाहिँ हो क्रिस्पी क्रन्ची करेला dry fry.
Hello guys, good afternoon. आज चाहिँ म बनाउने छु करेला ड्राई फ्राई, क्रिस्पी क्रिस्पी करेला ड्राई फ्राई। र यो करेला चाहिँ नानीहरूले खानु मान्दैन, अथवा कसैको पनि नानीहरूले खानु मान्दैन प्रायः। र आजको चाहिँ म यस्तो प्रकारले बनाउँछु मेरो यो करेला क्रिस्पी ड्राई फ्राई। नानीहरूले चाहिँ चोरी चोरी खानेछ, थपी थपी खानेछ, मागी मागी खानेछ। सो म कसरी बनाउँछु यो करेला, क्रिस्पी करेला। सो आउनुहोस्, यो करेला ड्राई फ्राई रेसिपी बनाउन सुरु गरौँ।
सो गाइज, मैले चाहिँ यहाँ लिएको छु करेला र अब यो करेलालाई चाहिँ टुप्पो र फेद यसरी काटिदिनु पर्ने हुन्छ र दुई फेक्ला पारेर चाहिँ हामीले चाहिँ यो चम्मचको हेल्पले चाहिँ यसको चाहिँ यो भित्रको गुदी चाहिँ स्कुप गर्नुपर्ने हुन्छ। यो चाहिँ हाल्नु हुँदैन, यो पार्ट चाहिँ हामीलाई चाहिँ बाहिरको टुक्रा मात्रै चाहिएको। गुदी हाल्यो भने चाहिँ हाम्रो करेला क्रिस्पी पनि हुँदैन अनि त्यसको सेप पनि आउँदैन राम्रो। सो यहाँ मैले चाहिँ सबै करेलाको चाहिँ भित्रको गुदी निकालिसकेको छु। अब चाहिँ यसलाई पत्ला पत्ला, एकदम जति सक्दो पत्ला काट्नुपर्छ। जति पत्ला काट्यो उति नै हाम्रो करेला चाहिँ एकदमै क्रिस्पी बनिनेछ। सो यहाँ मैले सबै करेला चाहिँ काटिसकेको छु र हेर्नुहोस्, मैले चाहिँ कतिको चाहिँ पत्ला काटेको छु। यो भन्दा पनि अझै पत्ला काट्ने कोसिस गर्नुपर्ने हुन्छ। र अब चाहिँ यसलाई एउटा बाउलमा ट्रान्सफर गरेर चाहिँ अलिकति नुन लगाएर चाहिँ हामीले चाहिँ 5-7 मिनट चाहिँ यसरी चाहिँ छोपेर राखिदिनुपर्छ। यसो गर्दाखेरि चाहिँ यो नुनले चाहिँ करेलाको जति पनि त्यो कडवाहट हुन्छ नि, तितोपन, त्यो पानी सबै निकाल्छ। अन्त चाहिँ करेला मिठो हुन्छ, तितो कम्ती हुन्छ। र अब यसलाई चाहिँ मजाले यसरी मुछ्नुपर्छ, त्यतिन्जेल मुछ्नुपर्छ जबसम्म यसको यस्तो रस निस्किँदैन। र यो चाहिँ मैले दुई तीन पल्ट धोएर पनि ल्याइसकेको छु। र यसको जति पनि एक्स्ट्रा पानी छ त्यो निचोरेर चाहिँ हामीले अर्को बाउलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। र यहाँ मैले चाहिँ सबै करेला चाहिँ निचोरिसकेको छु। र अब चाहिँ यसमा हाल्नुपर्ने हुन्छ कतिवटा मसाला। र यसमा चाहिँ मैले हाल्दैछु अलिकति हर्दी, रङ खुर्सानी, मरिचको धुलो, धनियाँ पाउडर, जिरा पाउडर, नुन अनि 2 चम्ची जस्तो चाहिँ कर्नफ्लोर। र यसलाई मजाले मिक्स गरिदिउँ। र अब यसलाई चाहिँ थोरै पानी हालेर चाहिँ यसलाई चाहिँ स्टिकी टाइपको बनाउनुपर्छ, किनभने चाहिँ यसमा चाहिँ म एक्स्ट्रा माथिबाट तिल हाल्नेछु र त्यो तिल चाहिँ टाँसिनुपर्छ। यहाँ हेर्नुहोस्, यस्तो एकदम च्यापच्याप भएको छ, यस्तै नै च्यापच्याप चाहिएको हो। र मैले यहाँ चाहिँ 2 चम्मच जस्तो चाहिँ सेतो तिल हालिदिएँ। कालो तिल, सेतो तिल जुन पनि हाल्दा हुन्छ, मेरोमा चाहिँ सेतो तिल थियो, सो मैले सेतो तिल हालिदिएँ। र यो चाहिँ हेर्नुहोस् कस्तो मजाले कोटिङ भएको छ। यो च्यापच्याप छ भने मात्रै, स्टिकी छ भने मात्रै मजाले कोटिङ हुन्छ तिल चाहिँ। अनि यता चाहिँ हाम्रो तेल पनि तातिसकेको छ र यसलाई चाहिँ मजाले फ्राई गर्नुपर्ने हुन्छ। एकैचोटि धेरै चाहिँ हाल्ने होइन, नभए चाहिँ सफ्ट हुन्छ। र यसलाई चाहिँ मिडियम फ्लेममा चाहिँ मजाले अल्टाइ पल्टाइ गरेर चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। लोमा गऱ्यो भने पनि नरम हुन्छ, सफ्ट हुन्छ। हाईमा गऱ्यो भने फेरि बाहिरबाट मात्रै डढ्छ र मिडियम फ्लेममा गऱ्यो भने चाहिँ मजाले क्रिस्पी हुन्छ, भित्रदेखिको बाहिरसम्म मजाले क्रिस्पी हुन्छ। हामीलाई चाहिँ यस्तै नै क्रिस्पी चाहिएको हो। सो मैले एक ब्याच चाहिँ फ्राई गरिसकेँ। अब चाहिँ फेरि सेम प्रोसेसलाई अर्को ब्याच पनि फ्राई गर्नुपर्ने हुन्छ। र तपाईँहरूले पनि यसरी नै नानीहरूलाई, करेला नखाने नानीहरूलाई या फिर ठुलोहरूले पनि कतिजनाले चाहिँ करेला मन पराउँदैन र उनीहरूलाई यही प्रकारले नै दिनुहोस्, किनभने तितो छ भन्छ हो। र त्यो तितो चाहिँ अघि नै हामीले नुन हालेर निकालिहालेको छौँ र तितो चाहिँ कम्ती हुन्छ, तर क्रन्ची र तिलको टेस्ट चाहिँ एकदमै दामी आउँछ। र यो मेरो अर्को ब्याच पनि रातो भइसक्यो र अब यसलाई पनि निकाल्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूले मजाले एयर टाइट गरेर राख्नुभयो भने 2-3 दिनसम्म पनि खानु सक्ने हुनेछ। र यहाँ हेर्नुहोस्, तिल चाहिँ मेरो तेलमा झरेकै छैन, किनभने हामीले त्यो करेला चाहिँ स्टिकी पाराले चाहिँ अलिकति च्यापच्याप पाराले मुसेको थियौँ भनेर। यहाँ हेर्नुहोस्, तिल चाहिँ छैन, नभए चाहिँ त्यो तिल जति चाहिँ सबै तेलमै झर्छ र करेला चाहिँ नाङ्गै हुन्छ। सो म चाहिँ यहाँ ट्राई गर्छु चाहिँ कतिको चाहिँ क्रन्ची भएछ भनेर।
क्रिस्पी।
सो यहाँ हाम्रो क्रिस्पी क्रिस्पी क्रन्ची क्रन्ची करेला ड्राई फ्राई चाहिँ रेडी भइसक्यो र तपाईँहरूले पनि एकपल्ट यसरी नै ट्राई गर्नुहोस्, सबैले मन पराउनेछ। सो तपाईँहरूलाई मेरो आजको यो क्रिस्पी क्रन्ची करेला ड्राई फ्राई के कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। फेरि भेटौँला नेक्स्ट टाइम नेक्स्ट भिडियोमा। आजलाई टाटा, have a nice day.